नमस्कार। सुभाष नेम्बाङ एउटा शालीन र शिष्ट व्यक्तित्वको परिचय बनाउनु भएको छ। खास गरी सन्तुलित अभिव्यक्ति दिँदै आउनुभएको छ उहाँले र 2062-63 को आन्दोलनताका कार्यदलमा रहेर उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। खास गरी तत्कालीन राजा ज्ञानेन्द्रको शाही कदमपछि कार्यदलमा रहेर उहाँले दलहरूबीच सहमति बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुभएको थियो। त्यसपछि आन्दोलनको सफलतापछि गठित अन्तरिम व्यवस्थापिका संसदमा सुभाष नेम्बाङले सभामुखको भूमिका निर्वाह गर्नुभयो र संविधान सभा चुनावपछि गठित संविधान सभाको अध्यक्ष र सँगसँगै व्यवस्थापिका संसदको सभामुखको रूपमा उहाँले भूमिका निर्वाह गरिरहनु भएको छ। तर यति बेला तिनै सुभाष नेम्बाङ विवादमा तानिनु भएको छ। खास गरी प्रधानमन्त्री चुनावको अन्तहीन श्रृङ्खला र सर्वोच्च अदालतको फैसलासँगै मङ्सिर 3 गते संसदमा मन्त्रीहरूमाथि भएको हातपातको घटनापछि सुभाष नेम्बाङ विवादमा तानिनु भएको छ। यति बेला सभामुखको निर्णायक भूमिकाको अपेक्षा गरिएको छ। वास्तवमा आम मान्छेहरूले भने जस्तो उहाँले निर्णायक भूमिका खेल्ने ठाउँ छ कि छैन र सुभाष नेम्बाङ यति बेला के भन्नुहुन्छ? आज मैले त्यही विवादरहित छवि बनाएको तर पछिल्लो समयमा आलोचना खेपिरहनुभएका सुभाष नेम्बाङलाई कार्यक्रममा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई।
नमस्कार।
किन यति धेरै विवादित बन्नुभयो तपाईँ?
सार्वजनिक पद धारण गरेको व्यक्तिले यसरी टिप्पणीहरूको केन्द्रबिन्दुमा कहिलेकाहीँ आउनुलाई अस्वाभाविक मान्नु हुँदैन। आएका टिप्पणीहरूलाई मैले सम्मानका साथ ग्रहण गरेको छु र कहीँ कतै त्यस्ता ग्रहण गर्नुपर्ने कुराहरू छन् भने त्यसलाई ग्रहण गर्दै मैले अगाडि बढ्नुपर्छ भन्ने बारेमा म एकदमै प्रष्ट छु। तर अहिलेको जुन विवाद छ त्यो विवादको केन्द्रबिन्दुमा राजनीतिक दलहरू बीचको जुन चर्कोदो विवाद छ त्यो चर्कोदो विवाद नै जिम्मेवार छ भन्ने कुरामा भने हामी सबैले हेक्का राख्नुपर्छ।
तपाईँको भूमिकामाथि प्रश्न उठेको छ नि सभामुखज्यू, जस्तो खास गरी प्रधानमन्त्री चुनावको सन्दर्भमा हामी पछि आउँला, तर मङ्सिर 3 गते बजेट प्रस्तुत गर्ने क्रममा जुन घटना भयो त्यसमा यहाँको भूमिका, यहाँ आँखा चिम्लेर बस्नुभयो, केही गर्न सक्नु भएन भन्ने जुन आरोप आइरहेको छ, त्यति बेला तपाईँ के सोच्दै हुनुहुन्थ्यो, किन केही गर्न सक्नु भएन?
सबभन्दा पहिले कुरा त म के प्रश्न गरिदिउँ भन्दा मङ्सिर 3 गतेको जुन घटना छ, जुन दुखद र गम्भीर हो, त्यो आफै राजनीतिक दलहरू बीचको गम्भीर गतिरोधको परिणाम हो। यसलाई हामीले पटक्कै बिर्सनु हुँदैन। बजेट सम्बन्धित दलहरूको बीचको विवादलाई धेरै लामो समयदेखि अन्त गर्ने प्रयास गरियो। दलहरू बीचको विवाद टुङ्गिएन भने यसले असहज परिस्थिति ल्याउँछ भनेर मैले पटक पटक भनेको यहाँहरू सबैलाई थाहा छ र त्यो विवादलाई टुङ्गोमा पुर्याउन म आफै पहल पनि गरेको हुँ, क्रियाशीलता पनि देखाएको हो। मङ्सिर 3 गते अचानक दलहरू बीचमा भएको सहमति टुट्यो, नयाँ परिस्थिति उत्पन्न भयो। यो कुरालाई हामीले कहिले पनि बिर्सनु हुँदैन। तर मङ्सिर 3 गते जे भयो मैले अघि नै भनिसकेँ, त्यसलाई कुनै पनि नाममा त्यसको औचित्यलाई स्थापित गर्न सकिँदैन। अब जहाँ
तपाईँमाथि लागेको सिधा आरोप कि तपाईँले रुलिङ गर्न सक्नु भएन, मन्त्रीहरूमाथि लछार पछार भयो, आक्रमण भयो, दुर्व्यवहार भयो, तर सभामुखका हैसियतले तपाईँले रुलिङ गर्ने क्षमता राख्नु पर्थ्यो, त्यो किन गर्नु भएन भनेर प्रश्न उठिराखेको छ। यसका बारेमा मैले जवाब चाहेको छु।
म त्यसमा मैले अलिकति पृष्ठभूमि बताएँ, अब सिधा म त्यो ठाउँमा आउँछु। मैले जे गरेँ संसारभरिको प्रचलन अनुसार त्यस्तो बेलामा गर्नुपर्ने काम मैले गरेको छु। आँखा चिम्लेर बसेको होइन, आँखा खुला राखेर संसदमा अझै ठुलो घटना निम्तिन नदिनको लागि मैले सदन स्थगित गरेँ। म यहाँनिर एउटा कुरा आग्रह गर्न चाहन्छु विनम्रतापूर्वक। टिप्पणीलाई म सम्मानपूर्वक ग्रहण गर्छु, तर मेरो एउटा आग्रहलाई ध्यान दिनको लागि म आग्रह गर्छु। त्यो के हो त भन्दाखेरि टिप्पणी गर्दा घटित भइसकेको जुन घटनाहरू छन् त्यो घटनाहरूलाई विभिन्न कोणबाट गरिएका जुन टिप्पणी अथवा त्यसलाई सम्प्रेषित गरिएका समाचार, सम्प्रेषित गरिएका घटनाक्रमका चित्रहरूलाई हेरेर टिप्पणी गर्नुभन्दा सभामुख बसेको चेयरबाट सभामुखले त्यति बेला के देखे होलान् भनेर चाहिँ अनि टिप्पणी गर्नु चाहिँ बुद्धिमानी हुन्छ।
तपाईँलाई कस्तो लाग्यो त्यति बेला? तपाईँलाई कस्तो फिल गर्नुभयो तपाईँले? कि
म भन्दैछु, मेरो कुर्सीबाट सदन सुरु भयो, वेलमा अचानक सभासदहरू आउनुभयो, वेलमा प्रवेश गर्नुभयो। त्यो अरू पनि कतिपय पटक त्यस्ता घटनाहरू भएका छन्। अर्थमन्त्री आउन खोज्नुभयो, उहाँ हाँसिराख्नु भएको थियो, आउन खोजिराख्नु भएको थियो, उहाँहरूलाई आउन दिएन। त्यस पश्चात भने मेरो ठाउँबाट मैले देख्ने कुरा के हो त भन्दा त्यहाँ रहेका प्रमुख प्रतिपक्ष लगायत अरू पनि 7-8 दलहरू सबैका सबै सभासदहरू वेलमा उत्रिए। त्योदेखि बाहेक सभामुखको कुर्सीबाट अरू केही पनि देखिँदैन त्यहाँ। मैले त्यति बेला मात्रै घटना अझै गम्भीरतातर्फ अगाडि बढ्यो भन्ने महसुस गरेँ। त्यो के हो त भन्दा जब मैले ब्रिफकेस र ब्रिफकेसभित्रको जुन कागजातहरू हुनुपर्छ त्यो माथि हावामा फ्याँकिएको देखेँ। अब स्थिति ठिक भएन भन्ने मलाई लाग्यो। सचिवालयका कर्मचारीहरूले पनि मलाई त्यही सूचना गरे। त्यसको आधारमा बुद्धिमानी के हो त भन्दा कुनै आदेश र मार्शल प्रयोग गर्ने भन्दा त्यसलाई तुरन्तै स्थगित गर्नु बुद्धिमानी हुन्थ्यो। त्यहाँ कुनै काम मार्शल प्रयोग लगायतको काम भएको भएदेखि त्यो दिनको घटना अझै भयावह हुन्थ्यो र यति बेला अरू धेरै किसिमका आलोचनाहरू खेपिराख्नु होला।
तपाईँ क्लियर हुनुहुन्छ कि तपाईँले जुन भूमिका खेल्नुभयो कि मान्छेहरू यसो पनि भन्छन् कि यस्तो अवस्थामा जति बेला बजेट जस्तो एउटा संवेदनशील विषय राज्यको निकायले प्रस्तुत गर्दैछ, सरकारले प्रस्तुत गर्दैछ, त्यसको ब्रिफकेस फोडिन्छ र अर्थमन्त्रीमाथि दुर्व्यवहार हुन्छ भने त्यो बेलामा नलगाएको रुलिङ अथवा त्यो बेला प्रयोग नभएको मार्शल चाहिँ कहिले प्रयोग हुन्छ भनेर प्रश्न।
सबभन्दा पहिलो कुरा त एउटा कुरा के म प्रश्न गरिदिउँ भन्दाखेरि मार्शल लगाएर संसद चल्ने होइन, त्यो नियमले चल्छ। त्यो राजनीतिक दलहरूको नियम बमोजिमको आफ्नो संयमताले व्यवहारले चल्ने कुरा हो। मैले अघि नै भने, तपाईँ जब प्रमुख प्रतिपक्ष लगायतका 7वटा 8वटा दलहरू सबैका सबै सभासदहरू जब वेलमा प्रवेश गर्छन् त्यसलाई मार्शल लगाएर तपाईँ के चाहिँ प्राप्त गर्नुहुन्छ? त्यसले समस्या सुल्झन्छ कि बल्झन्छ? त्यति बेला संसारभरिको प्रचलन, म पुरा विश्वस्त छु, टीका टिप्पणीलाई आलोचनालाई म सम्मानपूर्वक ग्रहण गर्छु, तर म एकदमै प्रष्ट छु, विश्वस्त छु। त्यति बेला मैले जे गरेँ ठिक गरेँ,
तपाईँ आफूले जे निर्णय लिनुभयो त्यसप्रति विश्वस्त हुनुहुन्छ।
निश्चय नै त्यति बेला गरेको निर्णय ठिक थियो।
यस्तो पनि भनिन्छ कि तपाईँले रुलिङ गरेर संसद बजेट जस्तो संवेदनशील विषयलाई अगाडि बढाइदिएको भए हुन्थ्यो, तर संसद स्थगित गरेर तपाईँले एकैपटक यति ढिलो सारिदिनु भयो कि 16 गते लगिदिनु भयो, त्यो पनि तपाईँको कमजोरी रह्यो भनेर भनिन्छ नि।
त्यसको बारेमा एकदमै प्रष्ट छ। दिउँसो कार्यव्यवस्था परामर्श समितिको बैठक बसेको थियो। कार्यव्यवस्था परामर्श समितिको बैठकमा सबै दलहरू छन्, दलका प्रतिनिधिहरू छन्। त्यो कार्यव्यवस्था परामर्श समितिको बैठकले अर्को बैठक मङ्सिर 16 गते 3 बजे बस्ने भनेर छलफल गरेर निर्णय गरेको छ। एउटा कुरा। अर्को, मैले विवेक प्रयोग गर्न सक्थेँ एउटा अवस्थामा र म गर्ने पनि थिएँ। त्यो के हो त भन्दा यदि अर्थमन्त्रीजीको ब्रिफकेस र त्यसभित्रका बजेटका पुस्तकहरू माथि हावामा उडेको नदेखेको भएदेखि मैले अन्यथा सोच्नुपर्ने पनि अवस्था हुन्थ्यो। मैले एउटा कुरा राखौँ, सामान्य अवस्थाको बैठक होइन त्यो। सामान्य अवस्थाको बैठक हो भने 15 मिनट स्थगित गरेर फेरि चलाउँ भन्ने हुन्थ्यो। तर त्यहाँनिर बजेट पेश गर्ने कुरालाई लिएर जब त्यत्रो उत्पात भएको छ, त्यत्रो घटना घटित भएको छ, आधी घण्टा पछाडि सुरु हुने बैठकमा फेरि के तपाईँ अर्को झगडा निम्त्याउनलाई, फेरि अर्को झडप निम्त्याउनलाई हो? अनि अर्थमन्त्रीको ब्रिफकेस र कागज जम्मै फ्याँकिएको अवस्थामा फेरि अर्थमन्त्रीले के चाहिँ पेश गर्नुहुन्छ आधी घण्टा पछाडिको बैठकमा? त्यसैले त्यो बैठक कार्यव्यवस्था परामर्श समितिको परामर्शमा 16 गते 3 बजेलाई।
16 गते प्रधानमन्त्री चुनावको प्रयोजनका लागि थियो, तर बजेट प्रस्तुत गर्ने प्रयोजनका लागि यहाँले सरकारले अध्यादेशबाट बजेट प्रस्तुत गर्ने प्रक्रियामा अथवा त्यो निर्णय गर्नुभन्दा अगाडि अलिकति अगाडि बैठक बोलाउन सक्ने अवस्था त थियो नि होइन, बजेटको प्रयोजनका लागि?
अब 16 गते राखिएकोमा त्योभन्दा अगाडि राख्न पनि सकिन्थ्यो भन्ने आफ्नो पक्ष आफ्नो ठाउँमा छ। तर मैले आफ्नो कुरा भने, यसलाई लिएर टिप्पणी हुन सक्छ, तर मैले भने अर्थमन्त्रीको सम्पूर्ण तयारी बजेट मैले आकाशमा हावामा उडेको देखेँ। कार्यव्यवस्था परामर्श समितिले 16 गते 3 बजे भनेर परामर्श दिएको छ। दलहरूको बीचमा संसदमा पहिलो पटक यति गम्भीरतापूर्वक धेरै समय पश्चात यस्तो झडप भएको छ, जुन झडपको अवस्थामा तत्काल बैठक राख्नु बुद्धिमानी हुँदैन थियो।
मैले यही
अब के गर्नुहुन्छ? अब जो सभासदहरूमाथि कारबाहीको माग भइरहेको छ, जसले मन्त्रीको ब्रिफकेस खोज्नुभयो, दुर्व्यवहार गर्नुभयो र आक्रमण गर्नुभयो, ती सभासदहरूमाथि तपाईँको ठाउँबाट तपाईँ के गर्नुहुन्छ? कारबाही गर्नुहुन्छ कि गर्नुहुन्न?
मैले त्यही दिन नै साँझ भनेको छु, नियम बमोजिम छानबिन हुनेछ, नियम बमोजिम कारबाही अगाडि बढाइनेछ।
त्यो भनेको चाहिँ कस्तो?
मैले यस्तो भनेर भने भनेदेखि त म पनि फेरि त्यस्तै भएँ। त्यसैले
कतिपय मान्छेहरू भन्छन् कि भिजुअल छ, रेकर्ड छ, तपाईँका आँखाले त्यो देख्न सक्छन्, तर तपाईँले त्यो हिम्मत गरिराख्नु भएको छैन भनेर आलोचनाको कोणबाट पनि भनिरहेका छन्।
अब कसले कहाँ कुन कोणबाट के टिप्पणी उठाउनुहुन्छ त्यो सबै टिप्पणीको मैले जवाफ दिएर साध्य हुँदैन। मैले संविधान नियम र मूल्य मान्यता बमोजिम चल्नुपर्छ। जस्तोसुकै अप्ठ्यारो अवस्थामा पनि मैले अविचलित रहेर अगाडि बढ्नुपर्छ। संसदको थलोमा मैले कानुनको शासनका यी नम्सहरू भाँचे भनेदेखि कुन ठाउँमा यो नम्स बाँकी रहन्छ? मैले
र तपाईँ छानबिन समिति बनाउने,
नियम बमोजिम छानबिन हुन्छ, नियम बमोजिम कारवाही हुन्छ। यसका कानुनी पक्ष छन्, यसका राजनीतिक पक्ष छन्, सबै कुरालाई विचार पुर्याएर निष्कर्षमा पुगिन्छ। र जहाँसम्म छानबिनको कुरा छ, मैले सचिवालयलाई यसको सम्बन्धमा आवश्यक निर्देशन दिएर सचिवालय अगाडि बढिसकेको छ, जसले त्यहाँको सम्पूर्ण क्षतिको पनि मूल्याङ्कन गरिरहेको छ। साथसाथै कसले कति बेला के गर्यो भन्ने कुरा त्यहाँको भिजुअल हेरेर उनीहरूले प्रतिवेदन तयार गरिरहेको छ।
तपाईँ कारवाही गर्ने कुरामा चाहिँ कमिटेड हुनुहुन्छ होइन? गर्छु भन्ने चाहिँ छ तपाईँमा?
नियम बमोजिम कारवाही गर्नुपर्छ भन्ने कुरामा प्रष्टै बोलेको छु, अहिले पनि म त्यही बोलिरहेको छु।
बाँकी जस्तो घटना भयो त्यसलाई हेर्ने भने तपाईँलाई के लाग्छ कि यहाँले बोल्नुभयो कि माओवादीले माफी माग्नुपर्छ भनेर यहाँको त्यो रूपमा अभिव्यक्ति आयो भनेर पनि सञ्चार माध्यमहरूमा आइरहेको छ कि राजनीतिक रूपमा नैतिक जिम्मेवारी के हुन्छ यस्तो घटनामा?
यसमा मैले प्रष्ट शब्दमा भनेको छु, एकीकृत नेकपा माओवादी लगायत व्यवस्थापिका संसदमा रहेका राजनीतिक दलहरू सबैले, जसभित्र मैले एकीकृत नेकपा माओवादी समेतलाई पनि राखेको छु, जसको निर्णयले मङ्सिर 3 गते यी घटनाहरू भएका छन्, उहाँहरूले मङ्सिर 3 गतेको घटनालाई दुखद र दुर्भाग्यपूर्ण भन्नुपर्छ। यस्तो घटना फेरि भविष्यमा दोहोरिन दिने छैन भनेर कमिटमेन्ट गर्नुपर्छ र भविष्यमा दोहोरिन नदिनको लागि त्यस्ता आधारहरू तयार गर्नको लागि अगाडि सर्नुपर्छ।
तपाईँको एउटा छवि थियो नि होइन, यहाँ राजाको प्रत्यक्ष शासन सुरु भएपछि कार्यदलमा रहनुभयो, हामी पनि लगातार रिपोर्टिङ गऱ्यौँ, यहाँको सक्रियता थियो। एउटा ऐतिहासिक अन्तरिम व्यवस्थापिका अन्तरिम संसदको यहाँले जिम्मेवारी सम्हाल्नुभयो सभामुखको रूपमा। अहिले यति महत्त्वपूर्ण दलहरूको एउटा साझा सभामुखको रूपमा यहाँ रहनुभयो र सर्वसम्मत ढङ्गले चुनिनुभयो। तर अहिले यति धेरै विवादमा तानिनु भएको छ, तपाईँलाई के लाग्छ कि आफूलाई व्यक्तिगत रूपमा हेर्ने हो भने निर्णय क्षमताको अभाव भन्छन् कतिपयले, कतिपयले सबैको प्रिय हुने चाहनाले यस्तो भइराखेको छ भन्छन्। तपाईँ आफूलाई चाहिँ कस्तो फिल गर्नुहुन्छ व्यक्तिगत रूपमा?
टिप्पणीहरू भएका छन्, ती टिप्पणीहरूलाई मैले गम्भीरतापूर्वक सम्मानपूर्वक ग्रहण गरेको छु। अहिले मुलुक सङ्क्रमणकालमा छ, हाम्रा अगाडि थुप्रै चुनौतीहरू छन् र व्यवस्थापिका संसद जहाँभित्र जुन पदमा म बसेको छु, सबै दलहरूले आफ्नो दलको निर्णय अनुसार यो चलिदियोस् भन्ने आग्रह उहाँहरूको रहेको हुन सक्छ, बेला बखतमा अभिव्यक्त पनि हुने गर्छ। तर सभामुख कुनै पनि दलको भएर रहन सक्दैन, सभामुखले तटस्थ बस्नुपर्छ। त्यति मात्र होइन, अन्तरिम संविधान पल्टाएर हेर्नुभयो भने पाउनुहुनेछ, हिजोको संविधानमा पनि त्यो थिएन, नयाँ संविधानमा पनि त्यो हामी राख्नेवाला छैनौँ। त्यसमा प्रष्ट लेखेको छ, राजनीतिक सहमतिमा आधारित भएर व्यवस्थापिका संसद र संविधान सभा चलाउनुपर्छ। त्यसैले स्वाभाविक रूपमा यो गम्भीर अवस्थामा, संक्रमणकालको यो अवस्थामा कहिलेकाहीँ विवादका यस्ता बिन्दुहरू आउँछन्। यसलाई मैले यही